सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 416 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। सोमबार पछिल्लो 24 घण्टामा थप 416 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 7554 जनाको PCR परीक्षण गर्दा 367 जना र 4448 जनाको एन्टिजेन परीक्षण गर्दा 49 जना गरी 416 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने 270 जना निको भएका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,12,469 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,478 रहेको छ भने 7,98,544 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,311 जना रहेका छन्, जसमध्ये 6,779 जना होम आइसोलेसनमा रहेका छन् भने 532 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 225 जना आइसियु र 66 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 10 वर्ष मुनिका 14 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 25 जना कोरोना संक्रमित थपिएका छन्। प्रदेश 2 सरकारको मुख्यमन्त्री बेटी बचाऊ बेटी पढाऊ अभियान अन्तर्गत भएको साइकल खरिदमा भ्रष्टाचार देखिएको अख्तियारले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासका प्रमुख कृष्ण प्रसाद सापकोटाले प्रारम्भिक चरणको अनुसन्धानमा भ्रष्टाचार भएको देखिएको पुष्टि गरेका छन्। जनकपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले साइकल खरिद प्रकरणको प्रारम्भिक अनुसन्धान भ्रष्टाचार देखिएको छ। दोस्रो चरणको अनुसन्धान सुरु भएको छ। त्यसमा पनि भ्रष्टाचार देखियो भने त्यसमा संलग्न पदाधिकारी उप भ्रष्टाचार विरुद्ध मुद्दा दायर हुन्छ।
खरिदमा भएको अनियमितता सम्बन्धी उजुरीको सम्बन्धमा प्रारम्भिक अनुसन्धान छानबिन प्रक्रिया टुङ्गिएर हामी दोस्रो चरणमा विस्तृत अनुसन्धान प्रक्रियामा गएका छौँ। त्यसमा चाहिँ छुट्टै अनुसन्धान अधिकृत नियुक्ति भएर विस्तृतमा चाहिँ त्यसले डिटेलमा छानबिन प्रक्रिया अगाडि बढ्छ। छानबिन विस्तृत अनुसन्धानबाट पनि प्रारम्भिकबाट हामीले केही अनियमितता देखेका छौँ। त्यो अनियमितता देखिएसँगै विस्तृतमा प्रवेश गरेको छ। विस्तृत अनुसन्धानमा त्यसमा पनि देखियो भने तदनुरूप कानुन बमोजिम चाहिँ अगाडि बढ्छ। त्यो चाहिँ विस्तृतमा पनि अनियमित भएको देखियो भने भ्रष्टाचार भए गरेको देखिन्छ र तत्तत अधिकारी उप, पदाधिकारी उप चाहिँ भ्रष्टाचारको कसुरमा चाहिँ मुद्दा दायर हुन्छ। थप प्रक्रियाहरू अगाडि बढ्छ।
कति दिन लाग्ला अझै?
अनुसन्धान, विस्तृत अनुसन्धान प्रक्रिया चाहिँ चाँडोमा पनि चाहिँ त्यो धेरै चाँडो हुँदैन, त्यो कम्तीमा 1-1.5 महिना लाग्छ। संलग्न अधिकारीहरूको चाहिँ बयान लिने कुराहरू, विभिन्न किसिमका प्रमाणहरूलाई परीक्षण गर्ने कुराहरू र त्यसपछि अभियोजन तयार गर्ने कुराहरू देखियो भने, त्यो विस्तृत अनुसन्धानबाट पनि भ्रष्टाचार भए गरेको देखियो भने त्यसपछि मुद्दा दायर हुने हो। त्यो प्रक्रिया चाहिँ अब अनुसन्धान अधिकृतले गर्ने छानबिन प्रक्रिया र मुद्दाको प्रकृति हेरेर हुन्छ। कुनै
यही भइरहेछ कि केन्द्रीय कार्यालय
केन्द्रले
गएको असोज 13 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले मुख्यमन्त्री कार्यालयमा छापा मारेर साइकल खरिद सम्बन्धी कागजात नियन्त्रणमा लिएको थियो, जसको प्रदेश 2 सरकारको चर्को आलोचना गरेको थियो भने सत्तारूढ जनता समाजवादी पार्टीले मुख्यमन्त्रीको बचाउमा अख्तियार विरुद्ध आन्दोलन नै गरेको थियो। प्रदेश 2 मा नेकपा एकीकृत समाजवादी पार्टीलाई सरकारमा सहभागी गराउने तयारी भएको छ। प्रदेश सभामा 13 जना सांसद रहेको एकीकृत समाजवादीलाई 2 मन्त्रालय दिएर सरकारमा ल्याउने तयारी भएको प्रदेश मन्त्री परिषद स्रोतले जानकारी दिएको छ। उसलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय दिने लगभग पक्का भएको छ। त्यसका लागि हालका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री राम नरेश राय यादवलाई राजीनामा दिन मुख्यमन्त्री लालबाबु राउतले निर्देशन दिइसकेको प्रदेश सरकार निकट स्रोतको दावी छ। उहाँले राजीनामा नदिए हटाएर भए पनि एकीकृत समाजवादीलाई उक्त मन्त्रालय दिने स्रोतले जनाएको छ। तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपाल राजपाको संयुक्त सरकार प्रदेश 2 मा यी दुवै पार्टी एकीकरण भएर जसपा बनेको थियो। तर केपी ओली नेतृत्वको संघीय सरकारमा सहभागी भएको भन्दै उपेन्द्र यादव पक्षले तात्कालीन महन्त ठाकुर पक्षका मन्त्रीलाई पदमुक्त गरेका थिए। त्यसबेला उपेन्द्र यादव पक्षलाई साथ दिएपछि रामनरेशलाई भने पदमुक्त गरिएको थिएन। महन्त ठाकुरलाई पक्षलाई हटाएर काङ्ग्रेस र माओवादीलाई सरकारमा ल्याइएको छ। काङ्ग्रेसले भौतिक पूर्वाधार तथा विकास, महिला बालबालिका तथा खेलकुद, खानेपानी तथा ऊर्जा मन्त्रालय लिएको छ। नेकपा माओवादी केन्द्रले आन्तरिक मामिला तथा कानून मन्त्रालय लिएर सरकारमा सहभागी भएको छ। नेकपा एकीकृत समाजवादीलाई सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको शिक्षा फाटलाई अलगै मन्त्रालय बनाउने र सो मन्त्रालयको जिम्मा पनि दिने तयारी भएको छ। जनकपुर धाममा लगाइएको निषेधाज्ञा हटाइएको छ। हिन्दू र मुस्लिम समुदाय बीच भएको विवादको टुङ्गो लागेपछि स्थानीय प्रशासनले निषेधाज्ञा हटाएको छ। सोमबार जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 20 देपुरा रुपैठामा भएको विवादमा जिल्ला प्रशासन कार्यालय धनुषामा दुवै पक्षबीच 7 बुन्दे सहमति भएको हो। स्थानीय प्रशासनको पहलमा दुवै पक्षसँग बृहत छलफल पश्चात 7 बुन्दे सहमति भएको प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले जानकारी दिनुभयो। छठ पर्वमा स्थानीय तेलिया पोखरीमा घाट निर्माणको विषयलाई लिएर दुई समुदाय बीच भएको विवादले उग्र रूप लिएपछि झडप भएको थियो। सो विषयलाई लिएर शनिबार पुनः झडप हुँदा स्थानीय प्रशासनले निषेधाज्ञा लगाएको थियो। तेलिया पोखरीमा मुस्लिम समुदायले गाडेको झण्डा हटाउने, पोखरी अबदेखि जनकपुर धाम उपमहानगरपालिकाको अधीनमा रहने, पोखरीको सम्पूर्ण व्यवस्थापन तथा रेखदेख एवं संरक्षण उपमहानगरपालिकाले नै गर्ने, दुवै समुदायले एक अर्कालाई सम्मान गर्ने लगायतका सहमति भएको छ। उपप्रमुख रीता कुमारी मिश्रको संयोजकत्वमा 4 जना हिन्दू प्रतिनिधि र 4 जना मुस्लिम प्रतिनिधि रहने गरी सहमति कार्यान्वयनका लागि समिति गठन गरिएको प्रजीय बास्तोलाले बताउनुभयो। सशस्त्र प्रहरीले महोत्तरीबाट 43 किलो गाँजा बरामद गरेको छ। जलेश्वर नगरपालिका 7 अंका टोल बस्ने दशरथ दासको घरबाट प्रहरीले 43 किलो 5 ग्राम अवैध गाँजा बरामद गरेको हो। विशेष सूचनाको आधारमा आइतबार अपराह्न सशस्त्र प्रहरीको खान तलासी गरी 14 किलो 500 ग्रामको 3वटा पोकामा लुकाई राखेको 43 किलो 500 ग्राम गाँजा बरामद गरेको सशस्त्र प्रहरी प्रदेश 2 का प्रमुख डीआईजी गणेश ठाडा मगरले जानकारी दिनुभयो। बरामद गरेको लागु औषध गाँजा जिल्ला प्रहरी कार्यालय महोत्तरीलाई जिम्मा लगाइएको जनाइएको छ। महोत्तरीमा नै अवैध रूपमा 8 बिघा जमिनमा लगाइएको गाँजाको बोट प्रहरीले नष्ट गरेको छ। एकडारा नगरपालिका र महोत्तरी गाउँपालिकाबाट आइतबार ठूलो मात्रामा गाँजाको बोट बिरुवा नष्ट गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। महोत्तरी गाउँपालिका 4 स्थित रानी रथबारामा 4 बिघामा लगाइएको गाँजा र एकडारा 5 स्थित बथनाहामा 4 बिघा गरी 8 बिघामा लगाइएको गाँजा नष्ट गरिएको हो। सर्लाहीमा 1.5 लाख घुस सहित दुईवटा वाडा सदस्य पक्राउ परेका छन्। उपभोक्ता समितिले गरेको काम सम्पन्न भएको सिफारिस बापत दुईवटा वाडा सदस्यले 1.5 लाख घुस मागेका थिए। अख्तियारको टोलीले ईश्वरपुर नगरपालिका वाडा नम्बर 11 का वाडा सदस्य द्वय सोनेलाल शाह र उमेश रायलाई घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको हो। दुवैजनालाई सर्लाहीको लालबन्दी नगरपालिका वार्ड नम्बर 7 स्थित सोनेलाल शाहको कृष्ण इन्टरप्राइजेसबाट घुस रकमसहित नियन्त्रणमा लिएको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको अख्तियारको कार्यालयले जनाएको छ। तलबको माग गर्दै रौतहटमा शिक्षकहरू आन्दोलनमा उत्रेका छन्। जिल्लाको फतुवा विजयपुर नगर क्षेत्र अन्तर्गत शिक्षक तथा कर्मचारीहरू दशैं अघि नै पाउनुपर्ने तलब सुद्धा कार्तिक महिना बित्न लाग्दा समेत नपाएका कारण बाध्य भएर आन्दोलनमा उत्रेका हुन्। आइतबार शिक्षक कर्मचारीहरू नगरपालिकाको अगाडि भेला भएर जनप्रतिनिधिको लापरवाहीका कारण ढिला सुस्तीले गर्दा 5 महिनादेखि तलब भत्ता खान पाउन नसकेकोले आन्दोलनको विकल्प नरहेको बताउनुभयो। जनप्रतिनिधिबीच रकमको भागबण्डा नमिल्दा फतुवा विजयपुर नगर अन्तर्गत 32 विद्यालय झण्डै 250 शिक्षक र अन्य कर्मचारी गरी 300 को हाराहारीमा शिक्षक कर्मचारीले तलब पाउन नसकेको एकजना महिला शिक्षक उषा किरण श्रेष्ठले बताउनुभयो। पहिलो चरणमा सबै विद्यालयका शिक्षकहरू आइतबारदेखि नै पठन पाठन बन्द गरी बिहान 10 बजेदेखि 4 बजेसम्म विद्यालय प्राङ्गणमा धरना बस्ने शिक्षकहरूले निर्णय गरेका छन्। फतुवा विजयपुर निमित्त प्रमुख प्रशासकीय अधिकृत प्रमोद गुप्ताले योजना तर्जुमा नभएका कारण तलब दिन अख्तियारी हालसम्म नआएको बताउनुभयो।
राणाकालदेखि देशभर पूर्वदेखि पश्चिमसम्म रेखा कोरिएको हुलाकी सडकको सर्लाही खण्डले गणतन्त्र आइपुग्दासम्म काचुली फेर्न सकेको छैन। वर्षौंदेखि जीर्ण सडकको स्तर उन्नति नहुँदा स्थानीय बासिन्दा हिउँदमा धुलो र वर्षामा हिलोको शास्ति खेप्न विवश छन्। 2073 सालमा सर्लाहीको हुलाकी सडक 5 वर्षभित्र कालो पत्र गर्न भनेर 3 प्याकेजमा ठेक्का लागेको पनि प्रगति शून्य छ। ठेक्का लागेको 5 वर्षको अवधिमा 1 किलोमिटर पनि कालो पत्र भइसकेको छैन। हुलाकी राजमार्गलाई सरकारले राष्ट्रिय गौरवको योजना भनेको छ, तर ठेकेदारले 5 वर्षसम्म काम नगर्दा पनि सरकारले वास्ता गरेको छैन। हुलाकी मार्ग नबनाए यस क्षेत्रको जनतालाई राज्य नै पछाडि पारेको स्थानीयको बुझाइ छ। सर्लाहीको हुलाकी सडक निर्माणको काम डिभिजन सडक कार्यालय चन्द्रनिगाहपुर रौतहटले गर्दै आएको छ, हेर्दै आएका छन्। वर्षौंदेखि जीर्ण रहेको सर्लाही खण्डको हुलाकी सडकको स्तरोन्नति नहुँदा यस क्षेत्रका स्थानीय हिउँदमा धुलो र वर्षामा हिलोको शास्ति खेप्न बाध्य छन्। जिल्लामा पूर्व पर्सा गाउँपालिकाको शीतलपुर सग्रामपुरदेखि पश्चिम बलरा नगरपालिकाको छतौना गाउँको बागमती नदी किनारसम्मको 42 किलोमिटर हुलाकी सडक अत्यन्त जीर्ण छ। तराईको मेरुदण्डको रूपमा रहेको राणाकालीन हुलाकी मार्ग सर्लाही सदरमुकाम मलंगवा सहित भारतीय सीमा नजिकका 50 ग्राम बस्तीलाई सर्लाही छुन्छ। स्थानीयहरूले पटक पटक सरकारवाला निकायलाई यस विषयमा जानकारी गराउँदा समेत कुनै चासो नलिएको बताएका छन्।
रात दिन गाड़ी भँजी छै, माटी ढोआइ छै। ओ बहुत उपद्रव है, गर्दा माटी खैबे करै छै। ई रात दिन ई ट्रैक्टर भँजी छै एहिमे।
हिलो थाल अखन तो ठेकेदार सब न बना रहल है, सब चीज सर सुर कऽ दै छै आ सब।
की मतलब काम न होइ?
तो बहुत गड़बड़ है। हमनी सब तो हुलाको में 25-30 बरस कटली, ई सब तो हमरा 50 बरस से बहुत गर्दा माटी सब भोग रहल है। ई सब ट्रैक्टर से सब कुछ से आवत जावत सब कुछ से तो बहुत अथी हुलाक में कटली।
पश्चिम तरफ।
हम सब पूर्वे भर गेली। हमनी सब तो 25-30 बरस तहिया से अवस्था एहने के एहने सब कुछ देखै छी।
लाखौं मानिसको जीवनलाई नराम्ररी प्रभावित बनाएको सडकमा वर्षेनी माटो र बालुवा गिट्टी खसाल्न बाहेक काम हुन सकेको छैन। दशकौंदेखि प्रत्येक वर्षको सरकारी नीति कार्यक्रम र बजेटमा हुलाकी सडक निर्माणको कुरा सुन्दै आएको यहाँका बासिन्दाको आशा निराशामा परिणत भइसकेको छ। बजेटमा हुलाकी सडकको नाम सुन्दा फुरुङ्ग हुने मन केही वर्ष यता आक्रोशित मात्र देखिन थालेको छ। राणाकालमै देशभरि पूर्वदेखि पश्चिमसम्म रेखा कोरिएको हुलाकी सडकको सर्लाही खण्डले गणतन्त्र आइपुग्दा समेत काचुली फेर्न सकेको छैन। सर्लाहीमै राजमार्गबाट सदरमुकाम जोड्न नवलपुर मलंगवा सडक होस् वा राजमार्गकै नयाँ रोडबाट सीमासम्म मधुबनी जोड्ने उत्तर दक्षिणको सडक हुलाकी सडक परियोजना अन्तर्गत नै बनाइएको छ। तर फुलजोर त्रिभुवन नगर सडक र बाँके र संग्रामपुर सडक पनि निर्माण सुरु भएको लामो समय भए पनि अहिलेसम्म काम पूरा भएको छैन। हुलाकी सडक निर्माणको लागि गत वर्ष सर्वदलीय संघर्ष समिति बनाएको आन्दोलन गर्दा पनि अहिलेसम्म कुनै प्रगति भएको छैन। पुस्ता फेरिए तर सर्लाहीमा हुलाकी सडकको अवस्था फेरिएन। प्रेस काउन्सिल नेपालले संचार माध्यम र पत्रकारलाई अनुदान दिनका लागि निवेदन आह्वान गरेको छ। आर्थिक वर्ष 78-79 मा मिडिया विकास कोषका लागि बजेटमा स्वीकृत कार्यक्रम अनुसार अनुदानका लागि काउन्सिलले सूचना जारी गरेको हो। अनुदानका लागि तोकिएको शर्त पूरा गरी 35 दिनभित्र काउन्सिलको कार्यालयमा निवेदन दिन सूचनामा उल्लेख गरिएको छ। काउन्सिलले निवेदनका आधारमा 20 जिल्लामा एक एक वटाको दरले ल्यापटप खरिदका लागि 40%, 5 जिल्लामा एक एक वटा क्यामेरामा खरिदका लागि 30 देखि 40%, 2वटा प्रेस स्थापनाका लागि अनुदान, 2वटा रेडियो स्थापना र प्रत्येक प्रदेशबाट दुई दुई जनालाई इन्टरनेट जडानमा अनुदान दिनेछ। काउन्सिलले पत्रकारका लागि प्रत्येक प्रदेशबाट 3 जनाको दरले 21 जनालाई लेखन वृत्ति र स्नातकोत्तर तहमा शोधपत्र लेखनका लागि प्रत्येक प्रदेशबाट एक एक जना गरी 7 जनालाई अनुदान उपलब्ध गराइने भएको छ। काउन्सिलले दुर्गम, स्थानीय र यसअघि सुविधा नलिएका पत्रकार र सञ्चार माध्यमलाई प्राथमिकतामा दिने बताइएको छ। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशको कृषि क्षेत्रमा राज्यको नीति परिवर्तन आवश्यक रहेको बताउनु भएको छ। अखिल नेपाल किसान महासंघको राष्ट्रिय समिति घोषणा कार्यक्रममा उहाँले किसानलाई ज्ञान उपलब्ध गराउने, चेतना जगाउने, सिप विकास तथा कृषि ऋण उपलब्ध गराउने सम्बन्धमा राज्यको नीति परिवर्तन आवश्यक रहेको बताउनु भएको हो। अध्यक्ष नेपालले किसानको माग बमोजिम विषयवस्तुमा राज्यको ध्यान हुनुपर्ने बताउनु हुँदै कृषि क्षेत्रमा बिचौलिया र दलाल प्रवृत्ति हाबी भएको बताउनुभयो। कृषि क्षेत्र जनताको प्रत्यक्ष जीवनसँग जोडिएको विषय रहेको बताउनु हुँदै उहाँले गरिबी जनता गरिब जनता र किसान र भूमिहीनहरू थप मारमा परेको बताउनुभयो। किसानको आमदनीलाई बढाउनेतर्फ जोड दिनुहुँदै उहाँले देशको कृषि क्षेत्रमा मासु, फलफूल, फूल, मह कुन कुन क्षेत्रमा आत्मनिर्भर बन्न सकिन्छ यसको पहिचान हुनुपर्ने बताउनुभयो। यससँगै जमिन, जंगल र वन संरक्षण हुन सके यसले पर्यावरण र मानव जीवन राम्रोसँग स्वस्थ हुने धारणा राख्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी एमाले एउटा विद्रोह गरेका छ। किन विद्रोह गर्यो? त्यहीँ बसिरहे हुँदैन थियो, त्यहाँ अन्तर्पार्टी सङ्घर्ष गरे हुँदैन थियो भन्ने जस्ता कुराहरू पनि कतिपयहरूका मनमा खेलिरहेको पाइन्छ। जब कुनै स्थान हुन्छ, स्पेस हुन्छ, ठाउँ हुन्छ, त्यहाँ अन्तर्पार्टी सङ्घर्ष चल्दछ। तर जहाँ ढोका बन्द गरिन्छ, ढोका बन्द गरेको मात्रै होइन, छिर्नै दिइँदैन। छिरिसकेपछि निस्सासिने अवस्था हुन्छ, निस्सासिएपछि विद्रोह हुन्छ। प्रवेश गर्न दिएपछि कि त त्यही ढोका तोड्ने फोड्ने स्थिति बन्छ, कि त त्यसलाई टाटा बाई बाई गर्दै नयाँ संरचना बनाउने काममा अगाडि बढिन्छ। आँट नभएकाहरू त्यही ढोकाको बाहिर रोएर कराएर बसिरहेका हुन्छ। आँट हुनेहरू नयाँ संरचना बनाएर अगाडि बढ्ने गर्दछ। किनभने समयले हामीलाई कुर्दैन। Time and tide waits for no one. जनतासँग जो जग्गालाई, जमिनलाई, त्यसै गरी वनलाई, यी अनेक जनावरलाई, जमिन जङ्गलदेखि लिएर यी सबै आठ जको सिद्धान्त लिएर अगाडि बढ्ने सङ्गठनहरू पनि क्रियाशील छन्। तपाईँहरूको ती सङ्गठनसँग पनि राम्रो सम्बन्ध हुनुपर्दछ। हाम्रो लोककृष्ण भट्टराई त्यही आन्दोलनमा जुट्नु भएको छ। सधैँभरि त्यसको उहाँले वकालत गर्ने गर्नुभएको छ र मलाई पनि त्यो खुब राम्रो लागेको छ। ती विषयवस्तुहरू हामीसँग जोडिएको छ। त्यस अर्थमा किसान सङ्घले पनि त्यो नारालाई अगाडि बढाउनु राम्रो हुन्छ। किनभने हामीले जङ्गलको संरक्षण गऱ्यौँ भने त्यसले सिङ्गो पर्यावरणलाई राम्रो गर्न सक्दछ। पर्यावरण राम्रो हुन सक्यो भने नीतिको तर्जुमा गर्नुपर्ने आवश्यकता छ। कुन जग्गामा जग्गाको वर्गीकरण गर्नु आवश्यकता छ। त्यो वर्गीकरण गरिएको जग्गालाई समय नैमा हामीले ती ती कामहरूलाई प्रयोग गर्नुपर्ने आवश्यकता पर्छ। आउने 50 वर्ष, 25 वर्ष, 75 वर्ष, 100 वर्षसम्म त्यो जग्गाको उपयोगिता के काममा गरौँ उपयुक्त हुन्छ त्यो सोच्नु पर्दछ। किन मानिसहरूको जनसङ्ख्या बढ्दै गइसकेपछि, मान्छेको फेरि बसाइँ सराई बढ्दै गइसकेपछि त्यसमा खास समयपछि नयाँ सोच ल्याउनु पर्ने पनि आवश्यकता पर्दछ। हामीले मान्छेको बसाइकै बारेमा भने ह्युमन सेटलमेन्ट कहाँ कहाँ गर्ने, मानिसको बसाइ कहाँ गर्ने, गाउँ बस्ती कहाँ राख्ने, दुर्गम पहाडमा अत्यन्तै पहिरोको खतराको बिचमा मान्छेले एक्लो दोक्लो घर बनाउने यो चलनलाई, घर कायम गर्ने चलनलाई पनि हामी बदल्न चाहिरहेका छौँ।
समग्रमा नेकपा यस नेपाली विशेषता सहितको क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा स्थापित गर्नुपर्ने धारणा राख्नुहुँदै नेपालले सोही अनुसार जनवर्गीय संगठन तथा पार्टी विस्तार हुनुपर्नेमा जोड दिनुभयो। समानता, न्याय र जनताको समृद्धि नै नेपाली विशेषतामा आधारित समाजवादको सिद्धान्त भएको उहाँले प्रस्ट्याउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले ललितपुर महानगरपालिका वार्ड नम्बर 8 स्थित बालकुमारी मन्दिर पुनर्निर्माण कार्यको शिलान्यास गर्नुभएको छ। सोमबार बिहान उहाँले मन्दिर पुनर्निर्माणको प्रारम्भ गर्नुभएको हो। तीनै तहको सरकारको मद्दतले मन्दिरको पुनर्निर्माण कार्य सम्पन्न गर्ने विश्वास दिलाउँदै मन्त्री भूषालले स्थानीय तह विशेष पहल लिएको छ र तीनै तहको सरकारको मद्दतमा तोकिएको समयमा नै पुनर्निर्माण कार्य सम्पन्न हुने बताउनुभयो। मन्दिर गोर्खा भूकम्पले भत्काएको थियो। करिब 388 वर्ष पहिला पुनर्निर्माण भएको मन्दिरको अन्वेषण आवश्यक रहेको बताउनुहुँदै उहाँले जीवन संस्कृतिसँग जोडिएको छ। पुनर्निर्माणसँगै यस मन्दिरको ऐतिहासिक अन्वेषण हुनेछ। कला सम्पदाको देशको सामाजिक सद्भाव र राष्ट्रको सम्वर्धन गरेर पर्यटन क्षेत्रको लाभ लिनुपर्नेमा जोड दिनुहुँदै उहाँले सम्पदाले देशको आर्थिक सामाजिक विकासमा सहयोग पुर्याउने बताउनुभयो। मन्त्री भूषालले ललितपुर कला संस्कृति र सम्पदाले भरिपूर्ण भएको जिल्ला हो। यसको सही सदुपयोग गरेर यहाँका बासिन्दा र राष्ट्रले फाइदा लिनुपर्छ। पुनर्निर्माण भएको सम्पदा भावी पुस्तालाई सही रूपमा हस्तान्तरण गर्न सके कला संस्कृतिको संरक्षण हुने उल्लेख गर्दै उहाँले भक्तालु, श्रद्धालु एवं सम्पदा प्रेमीलाई आफ्नो ठाउँबाट सक्दो सहयोग पुर्याउन अपील गर्नुभयो।
सम्पदा हो। हाम्रो ललितपुर कला संस्कृति सम्पदाले असाध्यै भरिपूर्ण छ। यो गत भूकम्पले हाम्रा धेरै सम्पदाहरू ध्वस्त भएका थिए। त्यसको पुनर्निर्माणको प्रक्रियामा धेरै हामीले मङ्गलबजार दरबार स्क्वायरमा भीमसेन कृष्ण मन्दिर लगायतका धेरै पुनर्संरचना भए। उता बुङमतीमा रातो मसिनाथको पुनर्निर्माण हुँदैछ। यही वर्ष नै खोकनामा रुद्राणीको पुनर्निर्माण हुँदैछ र यहाँ चाहिँ बालकुमारी मन्दिरको जुन पुनर्निर्माण हुँदैछ। यसले चाहिँ हाम्रो आफ्नो संस्कृति सम्पदालाई चाहिँ भावी सन्ततिलाई हस्तान्तरण गर्ने यो प्रक्रिया पनि हो। अहिले पुनर्निर्माण हुने प्रक्रियाले सयौँ सयौँ वर्षसम्म चाहिँ यो रहनेछ, सजीव रहनेछ र आउने कैयौँ पुस्ताहरूसम्म चाहिँ यो संस्कृतिको यो हस्तान्तरण पनि हो भन्न सकिन्छ। र अहिले पुनर्निर्माण नगरपालिकाको बजेट सहित छ। धन्नै यसको 4 करोड लागत छ। अब भक्तालु, श्रद्धालु र यो सम्पदा प्रेमीहरूको सहयोगबाट चाहिँ यो सम्पन्न हुनेछ। र यो अहिले त यही नै हो, एउटा स्वयं नागरिक लाग्ने कुरा हो। त्यसपछि राज्यले पनि यसमा फेरि सहयोग गर्ने कुरा। अहिले हामी 3 तहको सरकारको प्रणालीमा छौँ। अहिले स्थानीय सरकारले यहाँ भर्खरै पहल ल्याएको छ, तर प्रदेश र सङ्घबाट पनि हामी यसलाई सहयोग गरेर पूर्णता दिन्छौँ। अहिले मान्य
सो अवसरमा सांसद कृष्णलाल महर्जनले सम्पदाको संरक्षण गर्दै देशको विकासमा लाग्नुपर्ने बताउनुभयो। मन्दिर निर्माण प्रविधि समितिका प्रमुख बाबु रत्न अग्रवालले 4 करोडमा मन्दिरको एक वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको बताउनुभयो। उहाँका अनुसार मन्दिर पुनर्निर्माण गत भदौ 3 गतेदेखि नै चालू रहे पनि सोमबार औपचारिक रूपमा सुरु गरिएको बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टी कार्यालय हुँदाहुँदै केन्द्रीय कार्य समितिको बैठक सभापति देउवाको घरमा बोलाएकोमा चर्को असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेस जिल्ला कार्य समिति काठमाडौँले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता सिंहले बुढा नीलकण्ठ नदेखे झैं गरेर सभापति देउवाले आफ्नै निवासमा आइतबार केन्द्रीय कार्य समितिको बैठक बोलाएकोमा आपत्ति जनाउनुभयो। उहाँले सभापति देउवाको गृह जिल्ला डेलधुरामा सम्पन्न भएको वाडा तथा पालिका अधिवेशनहरू मान्य नहुने चेतावनी समेत दिनुभयो। सभापति देउवाले सत्ताको दुरुपयोग गरेर पुलिसको घेरामा राखेर डेलधुरामा अधिवेशन गरिएको दावी गर्दै त्यसलाई मान्न नसकिने नेता सिंहले अडान राख्नुभयो।
नेतालाई चाहिँ राम्रो भन्छ, चरित्र राम्रो हुनु पर्यो, क्लिन इमेज हुनु पर्यो। मौका पाउँदाखेरि चाहिँ के हो भन्दाखेरि आफ्नो चाहिँ काम सक्षमताका साथ यो चाहिँ प्रलोभनमा नफसिकन गर्ने व्यक्तित्वको चाहिँ नेता भयो भने न मत दिन्छ। मैले भने नि कसको हैसियत के छ भन्ने कुरा के आम नेपाली जनताले चाहिँ थाहा छैन? कुन चाहिँ नेताको के हैसियत थियो भन्ने कुरा सबैले थाहा छ। यो लुकाएर लुकिने कुरा होइन। त्यो कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि आउँदो दिनहरूमा हामीले चाहिँ हाम्रो चाहिँ यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिलाई हाँक्नको लागि नेपाली कङ्ग्रेसको यो चाहिँ जुन 14औं महाधिवेशनमा म चाहिँ के हो भन्दाखेरि पार्टी सभापतिको उम्मेदवारको रूपमा चाहिँ म चाहिँ उठ्नु लागेको छु। मैले भने मेरो केही अरू पर्सनल इन्ट्रेस्ट छैन।
देखिएको ठाउँमा पुरानै क्रियाशील सदस्यतालाई मान्यता दिने पार्टी केन्द्रीय कार्य समितिको बैठकले गरेको सर्वसम्मत निर्णय तात्काल कार्यान्वयन गर्न पनि पार्टी नेतृत्वलाई दबाब दिनुभयो। त्यसैगरी नेपाली कांग्रेसका नेता गगन थापाले पार्टीलाई अहिलेसम्मको समयमा गतिशीलता आवश्यक रहेको औल्याउनुभयो।
गएको स्थानीय निर्वाचनमा हामीले के देख्यौँ? चितवनमा नेपाली कङ्ग्रेसको कार्यकर्तालाई जब काङ्ग्रेसले रुखमा होइन हँसिया र हथौडामा मत हाल भनेर आदेश दियो, काठमाडौँको मत घट्यो। तपाईँ र मेरो टोलको वर्षौंदेखि काङ्ग्रेसलाई मतदान गर्दै आएको मतदाताले रुख चिन्हमा मत हाल्न मानेन। नेपाली कङ्ग्रेसको मतदाता आज हामी 10 लाख क्रियाशील छौँ, काङ्ग्रेसले 32 लाख मत पाएको छ। 10 लाख क्रियाशील छौँ, 32 लाख मत पाएको छ, 22 लाख मतदाता हाम्रो नेपाली कङ्ग्रेसको सक्रिय सदस्य होइन, 22 लाख मतदाता होइन। त्यो मध्ये अर्को 4-5 लाख मान्छे काङ्ग्रेसको सदस्य हो भनेर मान्यौँ भने पनि 15-16 लाख मतदाताले काङ्ग्रेसको सदस्यता लिएको छैन। तर काङ्ग्रेसको सदस्यता लिएको छैन, तर काङ्ग्रेसको मतदाता हो। तपाईँ र म जत्तिकै प्रतिबद्ध काङ्ग्रेस हो, तर काङ्ग्रेस उसको लागि के हो? एउटा विचार, एउटा आन्दोलन, एउटा आइडिया।
आज अदालतमा यत्रो ठुलो हामी अहिले अदालतभित्रको यहाँभित्रको समस्या देखिरहेका छौँ। अदालत स्वतन्त्र रहनुपर्छ, न्यायालय शुद्ध हुनुपर्छ। अदालतभित्रको नेतृत्व नै विचलित भयो भने त्यसले त्यहाँभित्र न्याय मर्छ र स्वतन्त्र न्यायपालिकाको लागि र अदालतको मर्यादाको लागि काङ्ग्रेस लड्छ भन्ने कुराको विश्वास गरेर एउटा मतदाताले रुख चिन्हमा मत हाल्छ। काङ्ग्रेस त्यो विषयमा चुक्यो भने त्यो मतदाता रिसाउँछ, हाम्रो मत घट्छ। नेपाली कङ्ग्रेसको 12-15 लाख यस्तो मतदाता छ जो काङ्ग्रेसले राष्ट्रिय राजनीतिमा निर्णय गर्दै गर्दा एक ठाउँ चुक्यो भने पनि उसले मतदानमा गएर हामीलाई त्यहाँभित्र गएर दण्ड दिन्छ।
उहाँले नेपाली काङ्ग्रेसलाई बलियो बनाउने अभियानमा आफूहरू लागेको बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले पत्रकारहरूको क्षमता विकासका लागि सरकारले आवश्यक सहयोग गर्ने बताउनु भएको छ। अर्थमन्त्री शर्माले राष्ट्रिय समाचार समिति रासस सरकारी समाचार संस्था भएको उल्लेख गर्दै त्यसले जनसरोकारका सबै आवाजलाई उजागर गर्नुपर्ने आवश्यकता उल्याउनुभयो।
मिति 2065
सोमबार काठमाडौँमा आयोजित प्रेस सेन्टर नेपाल राष्ट्रिय समाचार समिति शाखाको तेस्रो अधिवेशन तथा सम्मान कार्यक्रममा बोल्दै उहाँले राससले सरकारको प्रवक्ताको रूपमा काम गर्नुपर्ने बताउँदै सरकारको कमी कमजोरीलाई पनि पारदर्शी रूपमा आवाज उठाउनुपर्ने बताउनुभयो। अर्थमन्त्री शर्माले राससमा जनशक्ति क्षमता वृद्धि गर्ने र यसको संरचनामा सुधार गर्नुपर्ने बताउनुभयो।
जनताका सबै आवाजहरूलाई विभिन्न मिडिया मार्फत पुनः सरकार समक्ष र जनता समक्ष पुर्याउनुपर्छ र सरकारका काम कारबाहीहरूलाई विभिन्न माध्यमबाट जनतासम्म पुर्याउनु पर्दछ। यसले आफ्नो काम त गरिराखेको छ, तर यसको पनि एउटा बहस छ। सरकारकै आफ्नै सञ्चार संस्था बनाउने कि नबनाउने भन्ने पनि बेला बेला प्रश्न उठ्छन्, बहस चलिरहन्छ। मेरो मान्यता सरकारको हुनुपर्छ भन्ने हो, किनभने सरकारको प्रवक्ताको रूपमा यसले काम गर्ने हो। समग्र सरकारको प्रवक्ताको रूपमा राजसले काम गर्नुपर्छ। यसको अर्थ कमी कमजोरी औँल्याउनु हुँदैन भन्ने होइन। यसलाई त्यो राइट पनि छ, त्यो स्वतन्त्रता पनि छ। सरकारमा बसेर कमी कमजोरी भए, समस्या भयो भने त्यो पनि यसले आवाज उठाउनुपर्छ। किनभने एउटा समाचार समिति भएको नाताले तथ्य कुरालाई जनतासम्म लैजाने पनि कर्तव्य हो। त्यस कारणले राजसको जनशक्तिको क्षमता अभिवृद्धि गर्ने कुरा, यसको संरचनागत सुधार गर्ने कुरा आवश्यक छ। संरचनागत सुधारहरू भइराखेका छैन। अलि राजनीतिक मोटिभबाट नियुक्ति हुने भएको हुनाले पनि हुनसक्छ। आउन त सञ्चार क्षेत्रकै, मिडिया क्षेत्रकै साथीहरू आउनुहुन्छ। ले विकसित गर्न जरुरी छ, स्पष्ट अधिकारको बाँडफाँड गर्न जरुरी छ र यहाँ काम गर्ने श्रमजीवी पत्रकारहरूको क्षमता वृद्धि गर्न जरुरी छ।
लामिछाने सरलाई आसन ग्रहणका लागि आग्रह।
अर्थमन्त्री शर्माले सरकारमा भएको भ्रष्टाचार र पारदर्शिता विरुद्ध आवाज उठाउँदै आत्मनिर्भर अर्थतन्त्रमा अघि बढेर राष्ट्रिय स्वाधीनता, रोजगारी र युवा जनशक्तिलाई देशमै स्थापित गर्ने काम प्रेस सेन्टर नेपालले भूमिका खेल्नुपर्ने बताउनुभयो। संघीय मामला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले प्रशासकहरूको व्यावहारिक बन्नुपर्ने बताउनु भएको छ। सोमबार कर्मचारी प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको नवनियुक्त सहसचिवहरूको लागि नेतृत्व विकास कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले निजामती सेवाका प्रशासकहरू व्यावहारिक बन्नुपर्नेमा जोड दिनुभयो। मन्त्री श्रेष्ठले समाज परिवर्तनशील रहेको उल्लेख गर्दै अघिल्लो पुस्ताले गरेका कुराहरू ठिक भए त्यसलाई कार्यान्वयन गर्ने र समय अनुसार परिवर्तन भएका कुराहरूमा सही अनुरूप काम गर्न सहसचिवलाई आग्रह गर्नुभयो। सैद्धान्तिक मात्र नभई व्यावहारिक बन्न प्रशासक नै असल प्रशासक हुने भन्दै उहाँले राष्ट्रसेवक कर्मचारीहरू व्यावहारिक, धैर्यवान र लगनशील हुनुपर्ने बताउनुभयो।
प्रशासनिक क्षेत्रमा आजसम्म सिद्ध भएका भनेर मुख्य सचिवज्यूहरू, सचिवज्यूहरू वा तपाईँहरूभन्दा अघिल्लो पुस्ताले जे जे कुराहरू भन्नुभएको छ ती कुराहरू चाहिँ ठिक छन् भने कार्यान्वयन गर्ने। कतिपय कुराहरू यो सामाजिक विज्ञानमा परिवर्तन भएरै रहन्छ र त्यसो हुँदाखेरि परिवर्तित स्थितिमा यो चाहिँ कुराहरू चाहिँ यसरी गर्नुपर्छ भन्ने भयो भने त्यसलाई नयाँ ढङ्गले नवप्रवर्धन गरेर जानुपर्ने हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने सिद्धान्तलाई व्यवहारसँग तादात्म्यता मिलाएर मात्रै असल प्रशासक बन्न सक्दछ। र असल प्रशासकले सिद्धान्त मात्रै होइन, व्यवहारिक बन्ने, धैर्यवान बन्ने, आफ्नो काममा दत्तचित्त लगनशील बन्ने र उदाहरणीय काम पनि गर्ने, यो कुराहरू हुनुपर्छ जस्तो मलाई लाग्छ।
उहाँले नवनियुक्त सहसचिवलाई आफू मातहतका कर्मचारीलाई पक्षपातपूर्ण व्यवहार नगरी काम लगाउन पनि आग्रह गर्नुभयो। कतिपय कर्मचारीहरूमा आफूलाई प्रशासक ठानी सबै काम अरूलाई लगाउने प्रवृत्ति रहेकोले त्यस्तो प्रवृत्तिको अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। मन्त्री श्रेष्ठले प्रविधि मैत्री भएर काम गर्न पनि निर्देशन दिनुभयो। प्रशासनभित्र संघीयता कार्यान्वयनमा ध्यान दिँदै कार्य सम्पादन गर्नुपर्ने उहाँको भनाइ छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफू विरुद्ध आन्दोलनरत कानून व्यवसायीलाई संवादमा आउन आह्वान गर्नुभएको छ। सोमबार प्रेस विज्ञप्ति जारी गर्दै प्रधान न्यायाधीश जबराले आन्दोलन छाडेर संवादमा आउन आह्वान गर्नुभयो। प्रधान न्यायाधीश जबरा मन्त्री परिषद सदस्यको भागबण्डामा मुछिएपछि नेपाल बार एसोसिएसनको अगुवाईमा कानून व्यवसायीहरू कार्तिक 14 गतेदेखि आन्दोलनरत छन्। उनीहरूले न्यायको शुद्धिकरणका लागि प्रधान न्यायाधीश जबराको राजीनामाको पहिलो शर्त बनाएका छन्, तर जबरा राजीनामा नदिने आधारमा छन्। उहाँले सोमबार जारी गरेको विज्ञप्तिमा पनि राजीनामाको प्रसंग उल्लेख छैन। प्रधान न्यायाधीश जबराले पारस्परिकता, हार्दिकता क्रम जहिलेबाट टुटेको छ त्यहाँबाट समाधानको समाधान खोज्न सकिने बताउनुभयो। उहाँले विज्ञप्तिमा विधिको पक्षमा दृढतापूर्वक उभिँदै न्यायपालिकाको एकै परिवारभित्र देखिएका समस्याको हल गर्न विग्रहको बाटो छोडी संवादको मार्ग प्रशस्त रोजौं भन्ने सबैमा हार्दिक आह्वान गर्दछु। कानून व्यवसायीले जारी राखेको आन्दोलनले न्यायपालिकालाई मात्र नभई लोकतन्त्रको आधारलाई कमजोर बनाउने उहाँले उल्लेख गर्नुभएको छ। त्यसैले विद्यमान गतिरोध तात्काल अन्त्य गर्न र न्याय निरूपणको वातावरण सिर्जना गर्ने एकमात्र विकल्प संवाद रहेको उहाँको जोड छ।
पढेर यहाँहरू समक्ष रिलिज गर्ने अथवा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। सामान्यज्यूको निज सचिवालयबाट जारी नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन लगायतका बार इकाइहरू न्यायपालिकाको अभिन्न अङ्ग हुन्। वर्तमान परिस्थितिमा देखिएका गतिरोधहरूको सम्बोधनको उपयुक्त विकल्प संवाद नै रहेको हुँदा नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनलाई संवादका लागि आह्वान समेत गर्दछु। कानुन र संविधानको व्याख्याको प्रश्न उठेका र उठ्न सक्ने विवादको निरूपण गर्ने राज्यको अङ्गका रूपमा न्यायपालिकाको सबैभन्दा विशालतम पक्ष नागरिकको विश्वास हो। आज न्यायपालिकाभित्र उत्पन्न भएको गतिरोधका कारण नागरिकहरूका प्रश्नहरू हामीतर्फ नै सोझिएका छन्। जनताले विश्वासको शिरमा राख्दै आएको यस संस्थाको गरिमा र सम्मानलाई जोगाउनु न्यायपालिका भित्रका सबै अवयवहरूको साझा दायित्व हो। तयार रहेको यथार्थ पुनः अनुरोध गर्न चाहन्छु। सबै सरकारवाला पक्षले आफ्नो जिम्मेवारीको सीमावलोकन गर्दै स्वतन्त्र न्यायपालिकाको अस्तित्वलाई अझ सम्मानपूर्ण रूपमा अघि बढाउनको विकल्प देखिँदैन। मैले अत्यन्त दुःखका साथ भन्नुपर्दछ, विगतका केही हप्ता हाम्रो न्यायपालिकाको इतिहासमा कहिले हुन नहुने वा हुन नपर्ने घटनाहरूको कारणबाट स्मरण गरिनेछन्। नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई संस्थागत गर्दै परिणामले हामी न्यायपालिका सम्बद्ध सबै त प्रताडित गरेको छ नै। यस समग्र घटनाले समग्र राष्ट्रलाई समेत मर्माहत र दुखित बनाएको छ। मेरो हृदयको गहिराइबाट हार्दिक आह्वान गर्दछु। न्यायपालिकाले सधैँभरि विधिको बाटो अपनाउन मात्र हिँड्नुपर्दछ भन्ने मान्यतालाई आत्मसात गरेको हुन्छ। विधिभन्दा बाहिरबाट न्यायपालिका हिँडाउने प्रयासहरू काहीँ कतैबाट हुँदा सम्पूर्ण न्यायपालिका एकताबद्ध भई आवश्यक आत्मावलोकन सहित सामना गर्दै आएको छ। जनताको न्यायिक अधिकारको रक्षा गर्ने कर्तव्य एवं अधिकार न्यायपालिकासँग मात्र सुरक्षित रहेको तथ्यलाई हृदयङ्गम गरी यसको निर्वाध कार्यान्वयनतर्फ हामी सबैको दायित्व रहनुपर्दछ। कर्तव्य निर्वाह गर्ने सिलसिलामा यसो छोडी संवादको मार्ग रोजौँ भनी पुनः सबैमा हार्दिक आह्वान गर्दछु। चोलेन्द्र शमशेर जबरा रिलिज गर्ने अथवा
जबराले विज्ञप्तिमा लेखेका छन्, विद्यमान गतिरोधलाई तात्काल अन्त्य गरी बन्दी प्रत्यक्षीकरण सहितको नागरिकको न्याय प्राप्त गर्ने मौलिक अधिकार र तथा न्याय निरूपण गर्ने हाम्रो कर्तव्यलाई निरन्तरता दिन वातावरण सिर्जना गर्नुपर्दछ भन्ने कुनै दुईमत रहनुपर्ने विषय होइन। यसको एकमात्र उपाय संवाद मात्र रहेकोले तात्काल यसतर्फ संवेदनशील भइदिन सम्बद्ध सरकारवाला पक्ष फेरि एकपटक मेरो हृदयको गहराईबाट हार्दिक आह्वान गर्दछु।
नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग वार्ता नगर्ने भएको छ। सोमबार बसेको बार एसोसिएसनको बैठकले प्रधान न्यायाधीश जबरासँग वार्ता नगर्ने निर्णय गरेको बारका अध्यक्ष चन्देश्वर श्रेष्ठले जानकारी दिनुभयो। प्रधान न्यायाधीश जबराले सोमबार बिहान विज्ञप्ति निकालेर संवादका लागि आह्वान गर्दै संवादबाटै समस्याको समाधान गर्न सकिने बताउनु भएको थियो। तर प्रधान न्यायाधीशसँगको संवादले समस्या समाधान नहुने अध्यक्ष श्रेष्ठले बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबरासँग आफूहरूले कुनै किसिमको वार्ता नगर्ने भन्दै राजीनामा मात्र विकल्प भएको बताउनुभयो।
न्यायपालिकाको जनआस्था कायम राख्नको लागि जनतालाई न्याय दिलाउनको राखिएको हो। तर न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचारको पक्षमा प्रवक्ताको रूपमा जो उभिनु भएको छ, पक्ष पोषकको रूपमा उभिनु भएको छ, हामीले भन्यौँ तपाईँको राजीनामा एकमात्र यो न्यायपालिकाको जनआस्था कायम राख्ने उपाय हुन सक्दछ। त्यस पछाडिका दिनमा तपाईँको राजीनामा पछाडि न्यायपालिका भित्रको विसङ्गति, विकृति, भ्रष्टाचार रोक्नको लागि वार्ता हुन सक्दछ। त्यो तपाईँसँग होइन, तपाईँ विकृति, विसङ्गति, भ्रष्टाचारको प्रवक्तासँग होइन। त्यस कारणले गर्दाखेरि कृपया राजीनामा दिनुहोस्, न्यायपालिकाको गरिमा राख्नुहोस्। तपाईँले प्रधान न्यायाधीश नियुक्ति हुँदाखेरि जे शपथ खाएको छ त्यो शपथ अनुसार गरिमा कायम राख्नको लागि, बच्ची खोजेको गरिमा कायम राख्नको लागि तपाईँले कृपया राजीनामा दिनुहोस्।
यतिको सम्मानित ठाउँमा सायद मलाई लाग्छ सम्मान्यज्यूलाई म अनुरोध गर्छु, तपाईँको ठाउँमा म भए चाहिँ 15 दिन अगाडि छोडेर हिँडिसकेका हुन्थेँ। के का लागि भन्दाखेरि भने त्यो जहाँ काम गरेको छु त्यही ठाउँको लागि। त्यसले गर्दाखेरि हाम्रो सादरपूर्वक अनुरोध छ, तपाईँ अब मार्ग प्रशस्त गर्नुहोस्, यो अदालतलाई, यो न्यायालयलाई अब सञ्चालन गर्न दिनुहोस् र साथसाथै तपाईँका अबका जीवनहरू, किन भन्दाखेरि जहिले पनि के हुन्छ भने मङ्सिर 2079 पछि त उहाँ यो न्यायालयमा रहनुहुन्न, 65 वर्ष उमेरका कारणले रिटायर भइहाल्नुहुन्छ, त्यसपछि पनि जीवन हुन्छ, त्यसपछि पनि लामो जीवन हुन्छ। त्यसले गर्दाखेरि त्यो जीवनको सोचका लागि पनि मलाई लाग्छ तपाईँमाथि उठेका जे प्रश्नहरू छन् त्यसलाई तपाईँले सहस्र रूपमा स्वीकार गर्नुहोस्, त्यसलाई फेस गर्नुहोस् र मार्ग प्रशस्त गर्नुहोस् भन्ने नै मेरो।
प्रधान न्यायाधीश जबराले सरकारमा मन्त्री भाग मागेको आरोपपछि सुरु भएको सर्वोच्च अदालतको विवाद बढ्दै गएको छ। नेपाल बारको अगुवाईमा कानुन व्यवसायीले सर्वोच्च अदालतको मूल गेटमा धरना दिँदै आएका छन्। प्रधान न्यायाधीशले राजीनामा नदिँदासम्म आन्दोलन जारी राख्ने नेपाल बारले जनाएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव देखिएपछि एकीकृत निर्देशन 2077मा संशोधन गर्दै ब्याजदरबारे नयाँ सर्कुलर जारी गरेको छ। केन्द्रीय बैंकले यही कार्तिक 3 गते जारी गरेको निर्देशनलाई थप परिष्कृत र व्यवस्थित गरेको हो। राष्ट्र बैंकले यसअघि नै बैंक तथा वित्तीय संस्थाले जुनसुकै प्रकारको निक्षेपमा प्रदान गर्ने ब्याजदर निर्धारण तथा प्रकाशन गर्दा अघिल्लो महिना प्रकाशित ब्याजदरमा बढी 10% दरले मात्र परिवर्तन गर्न पाउने व्यवस्था गरेको थियो। हिजो सार्वजनिक भएको निर्देशन अनुसार इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले निक्षेपमा प्रदान गर्ने ब्याजदर निर्धारण तथा प्रकाशन गर्दा सम्बन्धित वर्गका सबै संस्थाले अघिल्लो महिना प्रकाशन गरेको अधिकतम ब्याजदरको औसत तथा न्यूनतम ब्याजदरको औसतमा बढीमा 10%ले मात्र परिवर्तन गरी ब्याजदर निर्धारण गर्न सक्ने भएका छन्। यसरी ब्याजदर निर्धारण गर्दा कायम हुने अधिकतम र न्यूनतम ब्याजदर बीचको अन्तर सीमाभन्दा बढी हुन गएकोमा अधिकतम वा न्यूनतम मध्ये एक दर कायम गरी अन्य दरहरू समायोजन गर्नुपर्ने व्यवस्था गरिएको छ। बैंक तथा वित्तीय संस्थाले कल डिपोजिट र संस्थागत मुद्दती निक्षेप बाहेक अन्य निक्षेपको हकमा प्रकाशित ब्याज दरमा 0.5% बिन्दुसम्म बढाउन सक्ने व्यवस्था भने खारिज गरेको छ। बोल कबोलका आधारमा संकलन हुने मुद्दती निक्षेपको हकमा प्रकाशित ब्याज दरमा नबढ्ने गरी निक्षेप संकलन गर्नु पर्दछ। तर बैंक तथा वित्तीय संस्थासँग रहेको निक्षेपलाई फेरि बोल कबोल गरी नवीकरण गर्नुपर्नेमा प्रकाशित ब्याज दरमा 0.1% बिन्दुसम्म मात्र थप गरी निक्षेप संकलन गर्न सकिनेछ। अब अन्तर्राष्ट्रिय समाचार। वायु प्रदूषण बढ्दै गएपछि दिल्लीमा एक हप्ताका लागि सार्वजनिक बिदा दिएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले समस्या समाधान गर्न एक हप्ताका लागि स्कुल बन्द गर्ने निर्माण गतिविधिमा रोक लगाउने र सरकारी कर्मचारीले घरबाटै काम गर्ने बताएका छन्। वायु प्रदूषणमा भएको वृद्धिलाई संकटकालीन अवस्थाको रूपमा व्याख्या गर्दै भारतीय सर्वोच्च अदालतले शनिबार केन्द्र सरकार र दिल्ली सरकारलाई वायुको गुणस्तर सुधार गर्न सवारी साधनमाथि प्रतिबन्ध लगाउने र लकडाउन गर्ने जस्ता कदम तत्काल चाल्न सुझाव दिएको थियो। केजरीवालले प्रदूषणको उच्च स्तरलाई ध्यानमा राख्दै सोमबारदेखि एक हप्ताका लागि विद्यालय बन्द गर्न बताएका छन्। सरकारी विद्यालयका हकमा वर्क फ्रम सरकारी कार्यालयको हकमा वर्क फ्रम होम लागू गरिने र निजी कार्यालयका लागि विशेष व्यवस्था गरिने उहाँले बताउनुभयो। निर्माण कार्य भने आइतबारदेखि नै बन्द गरिएको छ। हाम्रा बालबालिकालाई घरबाट बाहिर निस्किन र प्रदूषित हावाबाट सास फेर्न नपरोस् भनेर हामीले सोमबारदेखि एक साता विद्यालय बन्द गर्दछौँ, मुख्यमन्त्रीले भन्नुभएको छ। केजरीवालले छिमेकी राज्यमा पराल जलाउँदा दिल्लीमा प्रदूषणको स्तर बढेको र समाधानका लागि सरोकारवालाहरूलाई मिलेर काम गर्न आह्वान गर्नुभयो। केजरीवालले सञ्चारकर्मीसँग भने पछिल्ला केही दिनमा प्रदूषण बढेको छ। तथ्याङ्क अनुसार असोज 15 देखि वायुको गुणस्तर सूचाङ्क 100 भन्दा तल थियो। हावा स्वच्छ देखिए पनि छिमेकी राज्यमा पराल जलाउँदा हुँदा प्रदूषण निरन्तर बढ्दै गएको छ। अस्ट्रेलियामा कोरोना भाइरसको संक्रमण रोकथामका लागि राष्ट्रव्यापी लकडाउन भएको छ। त्यहाँको सरकारले गैरातीदेखि खोप नलगाएका व्यक्तिहरूको लागि लकडाउनको घोषणा गरेको हो। यो घोषणा अनुसार 12 वर्षभन्दा माथिका खोप नलगाएका व्यक्तिले काम गर्ने, किनमेल गर्ने, हिडडुल गर्ने वा खोप लगाउन जाने जस्ता आधारभूत गतिविधि बाहेक अन्य कामका लागि घर छाड्न नपाउने बीबीसीले जनाएको छ। खोप नलगाएका व्यक्तिले प्रतिबन्धको पालना नगरे जरिवाना हुनेछ। खोप लगाएर नलगाएका व्यक्तिहरूको सुरक्षा जाँच प्रहरीले गर्नेछ। प्रहरी नागरिकले खोप लगाए नलगाएको सुनिश्चित गर्न गस्तीमा खटिनेछ। लकडाउन सुरुमा 10 दिनसम्म रहनेछ। झण्डै 90 लाख जनसङ्ख्या रहेको यो देशमा लकडाउनबाट 20 लाख नागरिक प्रभावित हुने खबरमा उल्लेख गरिएको छ। अस्ट्रेलियामा कुल जनसङ्ख्याको झण्डै 65% मात्र पूर्ण रूपमा खोप लगाएका छन्। पछिल्ला समय त्यहाँ संक्रमण फैलिएसँगै अस्पतालमा बिरामीको भिड बढेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।